सानो भए थाहा पाएसम्म पनि हामीसँग स्थानीय जातका गाई हुन्थे, थोरै दुध हुन्थ्यो होइन, दुध आफूले पनि दुहिन्थ्यो, जङ्गलमा चराउन लग्थ्यौँ। अनि भैँसी पनि ठुलो थियो, चराउँदा दिनभरि हामी गाई भैँसीसँग पनि रहन्थ्यौँ। त्यसै भएको अहिले पनि हामीसँग निरन्तर छ। अनि आफ्नै गाई घरको गाईको अथवा भैँसीको दुध खाने त बानी छ।
अनि त्यो दुध बेच्न जाँदाखेरि तपाईँलाई याद छ कति रुपियाँ लिटरसम्म बेचेको?
दुध बेच्न चाहिँ पछिल्लो समय हो डेरीमा लगेको चाहिँ। पहिला त घरकै प्रयोजनमा जस्तो गाई गोरु जाँदा गोरु जोत्नलाई प्रयोग हुन्थ्यो, गाईको दुध घरमै खाइन्थ्यो। पछिल्लो समय जब अब जङ्गल पनि नलाग्ने, खेतीसेती गर्ने नभएपछि त गाईलाई खुवाउनु पऱ्यो, गाईलाई खुवाउनलाई पनि दुध बेचेर खुवाउनु पऱ्यो। पहिला हामीले दुधबाट कति आउँछ भनेर हेर्नौँ कि गाईलाई खुवाउने चोकरहरू अथवा दाना जे चाहिन्छ औषधिहरू चाहिँ त्यही पैसाले पुगोस् भन्ने किसिमले हामीले सुरु गरेको।
DDC podcast, नयाँ दिनको शुभारम्भ DDC दुधसँग।
अमृतको अर्को नाम दुध अनि घिउ, हरेक दिन सेवन गरे राम्रो हुन्छ जिउ।